नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिलेको यो हाम्रो समयमा एकदमै जल्दो बल्दो एउटा समस्याको रूपमा रहेको धुम्रपान कसरी छोड्ने, चुरोट कसरी छोड्ने भन्ने विषयमा आजको हाम्रो छलफल रहनेछ। सबैभन्दा पहिला त धुम्रपान भनेको हाम्रो शरीरलाई एकदमै घात गर्ने, एकदमै असर गर्ने एउटा बानी हो। धुम्रपान गर्दाखेरि जुन हामीले चाहिँ धुवाँ लिन्छ नि, धुवाँमा टार हुन्छ, एमोनिया हैन, त्यसपछि कार्बन मोनोक्साइड, यी सबै तत्त्वहरू चाहिँ धुवाँमा हुने भएको कारणले त्यो धुवाँले, त्यो टारले, धुवाँभन्दा पनि टारले चाहिँ हजुरको चाहिँ शरीरमा विभिन्न असरहरू गर्छ। जस्तै मुखको क्यान्सर, घाँटीको क्यान्सर, हजुरको श्वास नलीको क्यान्सर, फोक्सोको क्यान्सर हैन, त्यस गरेर खाद्य नलीको क्यान्सर, पेटको क्यान्सर गर्नेदेखि लिएर अल्सरहरू, ग्यास्ट्रिकको समस्याहरू बढाउने यी सबै कुराहरू, त्यस्तै गरेर हाम्रो पिसाब थैलीको समस्या, क्यान्सरहरूदेखि लिएर पाठेघरको मुखको क्यान्सरसम्म पनि धुम्रपानले गराउँछ। यसको साथसाथै दम भएका मानिसहरूलाई बढाइदिने, दम बिगारिदिने, दम अझै जोखिमयुक्त दम बनाइदिने हैन, त्यो भयो। त्यसपछि ब्रोन्काइटिसको लक्षणहरू बढाइदिने, दीर्घ रोगी बनाइदिने, खोकिराख्ने, खकार आइराख्ने हैन, स्यास्या बढ्ने, यी सबै कुराहरू बढाइदिने चाहिँ धुम्रपान अर्थात् चुरोट सेवन गर्नाले, चुरोट बिडी सेवन गर्नाले यो गराउँदछ है त। अब हामीले चाहिँ अब यो धुम्रपानलाई कसरी छुटाउने भन्ने विषयमा धेरै एउटा हजुरको दैनिक दिनचर्या, हजुरको रहनसहन, अनुशासन र कुनै कुनै औषधिहरूमा पनि भर पर्ने कुरा हो। अब धुम्रपान चुरोट कसरी घटाउने भनेर भन्नुपर्दाखेरि सबैभन्दा पहिला त एउटा आचरणको पनि कुरा आउँछ। क्रमिक रूपमा चुरोटको सङ्ख्या दिनदिनै घटाउन सक्नुभयो भने पनि धुम्रपानबाट हामीले चाहिँ पार पाउन सकिन्छ। जस्तै एउटा चाहिँ हजुरले प्रत्येक दिन भोलिपल्ट चाहिँ चुरोट आफूले खाने चुरोटको सङ्ख्याको आधा सङ्ख्या मात्रै चुरोट लिने अथवा धुम्रपान क्रमिक रूपमा घटाउने। जस्तै एउटा टार्गेट सेट गरेँ, म एक महिनापछि चाहिँ जिरोमा बनाएर चाहिँ धुम्रपान छोड्छु है भन्ने एउटा चाहिँ टार्गेट सेट गर्नु पर्यो। जस्तै आज तपाईँले 10वटा लिनुहुन्छ भने भोलि 5वटा, त्यसपछि 2टा, त्यसपछि क्रमिक रूपमा घटाउँदै एउटा सर्टेन टाइमपछि चाहिँ म टोटल्ली चाहिँ चुरोट बन्द गर्छु, धुम्रपान बन्द गर्छु भन्ने एउटा टाइम चाहिँ सेट गर्नु पर्यो। एउटा त्यो भयो। अर्को कुरा के रहेको छ त भन्दाखेरि हजुरले सङ्गत पनि धुम्रपान नगर्ने मान्छेहरूको सङ्गत गर्नु पर्यो, ताकि धुम्रपान गर्ने हजुरलाई लत तलतल चाहिँ नबल्झिराखोस्। अनि परिवारमा पनि के रहेको छ त भन्दाखेरि मैले धुम्रपान गरेँ भने मलाई चाहिँ तिमीहरूले चाहिँ सम्झाइराख, मलाई चाहिँ नगर भनेर चाहिँ झकझकाइराख भनेर चाहिँ एउटा वातावरण त्यस्तो बनाउनु पर्यो। र धुम्रपान छोडेको अथवा धुम्रपान घटाएको परिप्रेक्ष्यमा चाहिँ मलाई चाहिँ उत्साह, मलाई हौसला देऊ है भनेर चाहिँ परिवारमा पनि एउटा त्यस्तो माहौल बनाउनु पर्यो। जस्तै जाने ठाउँहरूमा चाहिँ लाइब्रेरीमा धेरै जाने अथवा चाहिँ जहाँ धुम्रपान गरिँदैन अथवा जहाँ धुम्रपान गर्न मिल्दैन त्यस्तो ठाउँमा चाहिँ आफूले चाहिँ अलिकति आफ्नो समय चाहिँ बढी व्यतीत गर्ने, त्यो गऱ्यो भने पनि धुम्रपान हामीले चाहिँ कम गर्ने र क्रमिक रूपमा चाहिँ बन्द नै पनि गर्न सक्छौँ धुम्रपान है त। अर्को कुरा के रहेको छ भन्दाखेरि धुम्रपान गर्ने बेलामा आफ्ना प्रियजनहरूलाई सम्झने, जस्तै श्रीमान श्रीमती, बुबा आमा हैन, आफ्ना छोराछोरीहरूलाई सम्झिने, ताकि उनीहरूलाई सम्झेपछि चाहिँ धुम्रपान गरेर भविष्यमा हुन सक्ने नराम्रा कुराहरूले चाहिँ मेरो परिवारलाई पनि असर गर्न सक्छ है, उनीहरूले पनि दुःख पाउन सक्छन् है भनेर चाहिँ त्यो धुम्रपान चाहिँ त्यहाँबाट पनि एउटा छुट्ने प्रेरणा चाहिँ त्यहाँबाट पनि हामीलाई प्राप्त हुन सक्छ। त्यस्तै गरेर अर्को कुरा के रहेको छ भन्दाखेरि लामो श्वास लिने, त्यस्तो तलतल लागेको कन्डिसनमा चाहिँ लामो श्वास लिने, माइन्डलाई चाहिँ अरू अरू कुरामा डाइभर्ट गर्ने हैन, अरू अरू कुराहरू सोच्ने, अघि नै भनेको जस्तै व्यायाम गर्ने अथवा आफूलाई मन लाग्ने अरू अरू क्रियाकलापहरूमा चाहिँ आफूलाई व्यस्त राख्ने गरियो भने पनि एउटा चाहिँ धुम्रपानबाट हामीले चाहिँ लत छुटाउन सकिन्छ। त्यस्तै गरेर बिहान खाली पेटमा मनतातो पानीमा हजुरले चाहिँ मह र कागती मिसाएर खानुभयो भने पनि त्यो धुम्रपानको तलतललाई त्यसले कम गर्न सक्छ। अर्को कुरा चाहिँ हजुरले सुकमेलको अथवा चाहिँ अदुवाको टुक्राहरू चाहिँ लिएर हिँड्ने र धुम्रपानको तलतल लागेको बेलामा त्यो टुक्राहरू चाहिँ मुखमा राखेर चुसिराख्ने, एउटा त्यो गऱ्यो भने पनि धुम्रपानको तलतल चाहिँ हामीले धेरै नै हटाउन सक्छौँ है। अब यी रहे हाम्रो दिनचर्या र रहनसहन खानपिनबाट चाहिँ धुम्रपानलाई हामीले नियन्त्रणमा राख्ने कुराहरू। अब जस्तै औषधिहरू पनि रहेका छन्, जस्तै हजुरको एउटा जुन हामीलाई धुम्रपानको तलतल हुन्छ त्यो चाहिँ निकोटिनले गराउँछ। जुन धुम्रपान गर्दाखेरि जुन हामीले धुवाँ लिन्छौँ त्यसमा निकोटिन हुन्छ। निकोटिन भन्ने पदार्थले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ एउटा चाहिँ त्यसको आदत हुन्छ हाम्रो शरीरलाई, त्यसले गर्दा चाहिँ तलतल को क्रम चाहिँ त्यसपछि सुरु हुने हो। त्यो तलतल यदि हामीले चाहिँ हटाउन सक्यौँ भने धुम्रपान गरौँ गरौँ लाग्ने इच्छा चाहिँ धेरै हदसम्म कम पनि हुन्छ। त्यसको कारणले चाहिँ एउटा निकोटिन रिप्लेसमेन्ट थेरापी भन्ने हुन्छ, निकोटिन युक्त चुइङगमहरू लिन सक्छौँ अथवा माउथ स्प्रे भन्ने हुन्छ अथवा निकोटिन प्याचहरू पनि हामीले लगाउन सक्छौँ होइन। ती सबै कुराहरू गऱ्यौँ भने पनि हामीलाई त्यो धुम्रपान गरौँ गरौँ लाग्दैन होइन। वास्तवमा धुम्रपानबाट हुने असर भनेको जुन त्यो टार छ नि, टारबाट हुने हो। टारले चाहिँ हामीलाई जुन क्यान्सरहरू यताउता सबै गराउँछ त्यो चाहिँ टारले गर्दाखेरि हुने हो है त। त्यो भएको कारणले चाहिँ निकोटिन रिप्लेसमेन्ट थेरापी त्यसले पनि हामीलाई धुम्रपानबाट चाहिँ टाढा रहन मद्दत गर्छ है त। त्यस्तै कारणले अरू रहेका छन् जस्तै औषधिहरू पनि कुनै कुनै रिसर्चहरूमा औषधिहरू पनि भनेको छ। जस्तै औषधिहरूमा चाहिँ एउटा भ्यारेनिक्लिन भन्ने औषधि छ। यो भ्यारेनिक्लिन औषधि भनेको चाहिँ चुरोट छुटाउन चाहिँ राम्रो एउटा साबित भएको औषधि भनिन्छ। यो भ्यारेनिक्लिन चाहिँ हामीले दिन नहुने भनेको 18 वर्ष मुनिका मानिसहरूलाई दिन नहुने, जस्तै गरेर गर्भवती स्त्री अथवा चाहिँ यो स्तनपान गराइरहनु भएको स्त्रीहरूमा पनि दिन नहुने र किडनीको समस्या भएको मानिसहरूलाई पनि यो भ्यारेनिक्लिन भन्ने औषधि चाहिँ दिनु हुँदैन। त्यसै गरेर अर्को औषधि रहेको छ ब्युप्रोपियन भन्ने औषधि रहेको छ। ब्युप्रोपियन भन्ने औषधि पनि 18 वर्षभन्दा मुनिका मानिसहरूलाई नदिने, स्तनपान गराइरहनु भएका अथवा गर्भवती महिलाहरूलाई नदिने र अर्को कुरा चाहिँ छारे रोग भएका व्यक्तिहरूलाई पनि यो ब्युप्रोपियन भन्ने औषधि दिनु हुँदैन। अब यो औषधिहरू चाहिँ के गर्ने भन्दाखेरि सुरु गर्ने एउटा अथवा दुईटा ट्याब्लेटबाट सुरु गर्ने र बिस्तारै त्यसको डोज बढाउँदै लिएर एउटा चाहिँ स्टेबल अथवा कन्स्ट्यान्ट डोजमा चाहिँ हामीले लगभग 10 देखि 12 हप्तासम्म चाहिँ यो औषधि चलाउनु पर्ने हुन्छ होइन। त्यही भएर यो औषधिले पनि धुम्रपान छोड्नमा अथवा धुम्रपानलाई नियन्त्रण गर्नमा राम्रो चाहिँ भूमिका खेलेको पनि विभिन्न रिसर्चहरूमा चाहिँ देखिएको छ। अब यी त भए सबै कुराहरू, तर हजुरको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको धुम्रपान छोड्नको लागि आफ्नो मनबाट हुने प्रयास होइन, एउटा चाहिँ आत्मविश्वासको कमी हुन नदिने, म छोड्छु भन्ने कुराको। अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि एउटा दृढ सङ्कल्प, आफूले एउटा भीष्म प्रतिज्ञा गरेर चाहिँ दृढ सङ्कल्पका साथ अगाडि बढ्न सकियो भने चाहिँ हामीले धुम्रपानलाई चाहिँ हटाउन सक्छौँ, धुम्रपानबाट मुक्ति पाउन सक्छौँ। जति पनि धुम्रपान गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यो भिडियो हेर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन अनुरोध गर्दछु र यो लतबाट आफू पनि बच्नुहुन र अरूलाई पनि बचाउनुहुन, अरूलाई पनि यो छुटाउनलाई मद्दत गर्नुहोला भन्दै यो भिडियो सेयर गर्न अनुरोध गर्दछु। हजुरहरूलाई अरू कुनै रोग बिमारी अथवा कुनै यस्तो विषयमा चाहिँ कुनै धारणाहरू चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म आफ्नो तर्फबाट भरमग्दुर प्रयास गर्नेछु त्यो विषयलाई उठाएर भिडियो बनाउने। यति भन्दै स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ रहने प्रेरणा दिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।